गत माघ 6 गतेको मन्त्री परिषद बैठकले चैत 1 गतेबाट लागू हुने गरी सुर्तीजन्य पदार्थ बिक्री वितरणमा नियमन गर्ने निर्णय गर्यो। तर सरकारी निकायबीच समन्वय नहुँदा मन्त्री परिषदको निर्णय कागजमा सीमित बन्ने देखिएको छ।
सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन गर्न बनेको ऐन अनुसार मन्त्री परिषदले चैत 1 देखि किराना पसलबाट सुर्तीजन्य पदार्थ बेच्न नपाइने, आन्तरिक राजस्व कार्यालयसँग इजाजत लिनुपर्ने, 18 वर्ष मुनिकालाई बेच्न नपाइने लगायतका 7 बुँदे निर्णय गर्यो। तर अहिले पनि राजधानी लगायत देशभरका किराना पसलबाट मनपरी ढङ्गले सुर्ती चुरोट बेचबिखन भइरहेको छ।
यसको चाहिँ बरखिलाफ हुने गरी परम्परागत हिसाबले हिजो मैले जे गरेको थिएँ आज पनि यसरी नै बिक्री वितरण गर्छु भन्ने अवस्था अब छैन। हामी अब यही फर्स्ट विकदेखि नै अब यो अहिलेको चाहिँ अझै हामीले चाहिँ जनताहरूसँग अझ प्रचार प्रसार पुगोस् भनेर जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँ मार्फत थप माइकिङको माध्यमबाट पनि पर्चाहरू छरेर पनि एउटा फुटपाथमा बिक्री वितरण हुने सुर्तीजन्य पदार्थहरूको बिक्री वितरणलाई व्यवस्थित गर्न खोजेका छौँ। अब हामी चाँडै नै अनुगमनको चाहिँ टोलीबाट अनुगमन पनि गर्छौँ।
झन्डै 2 महिना अघिको मन्त्री परिषद बैठकको निर्णय कार्यान्वयन गर्न नसकेको काठमाडौँ प्रशासनले यसै साताभित्र कार्यान्वयन गर्छु भन्नु पनि निकै अपत्यारिलो लाग्छ, जबकि छुट्टै व्यवसाय दर्ता र सञ्चालनका विषयमा सरकारी निकाय अझै अन्यलमा छन्।
अब यसमा सरस्वती हेर्दा 7वटा बुँदाहरू अहिले स्वास्थ्य मन्त्रालयले कार्यान्वयन गर्न भनेर लेखेको छ। यसमा एक दुईवटा बुँदा हामी अन्तःशुल्क प्रशासन गर्ने, विशेष गरेर सुर्तीजन्य पदार्थ भनेको अन्तःशुल्क सम्बन्धी वस्तु हो। त्यो भएको हुनाले अन्तःशुल्क प्रशासन गर्ने हामी अन्तःशुल्क व्यवस्थापन महाशाखा आन्तरिक राजस्व विभागलाई चाहिँ थोरै कन्फ्युजन जस्तो देखिएको छ।
सरकारले सुर्तीजन्य पदार्थको नियमन तथा अनुगमनको जिम्मा सहायक प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। तर सरकारले निर्णय गर्ने र मातहतका निकायले कार्यान्वयन नगर्ने प्रवृत्ति फेरि पनि देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा कृपाल गौतम, काठमाडौँ।